संसारमा उहिलेदेखि अहिलेसम्म जति पनि जातपातको नाममा, धर्म सम्प्रदायको नाममा, देश र जनताको नाममा आदि विभिन्न प्रकारको युद्ध, हत्या, हिंसा र अशान्ति भइरहेको छ, त्यो सबैको मूल माया हो, यानि प्रेम हो। सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता यही नै हो। त्यसो भए यस्तो कसरी सम्भव हुन्छ भन्ने कुरा हामी एउटा बुद्धकालमा घटेको घटनाद्वारा बुझ्ने प्रयास गरौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। प्रेम दुःखदायी हुन्छ। एक दिन एकजना व्यक्ति बुद्धसँग आयो। दुःखको कारणले उसको अनुहारको छाला चौरी परेको थियो। उसको एउटा मात्र छोरा मरेकोले ऊ केही दिनसम्म ठाडै उभिएर आफ्नो छोरालाई पुकारिरहन्थ्यो। उनी न त खान सक्दथे, न त पिउन अनि सुत्न नै सक्दथे। बुद्धले उनलाई भने, प्रेमले दुःख त हुन्छ नै। त्यो व्यक्तिले बुद्धको भनाइलाई आपत्ति जनाउँदै, तपाईँ गलत भन्दै हुनुहुन्छ। प्रेमले कष्ट हुँदैन, प्रेम त प्रसन्नता अनि आनन्ददायक हुन्छ। बुद्धले केही भन्न नपाउँदै त्यो व्यक्ति बाहिर निस्केर गयो। निरुद्देश्य घुम्दै गएर बाटोमा जुवा खेलिरहेको मान्छेहरू कहाँ बस्यो र बुद्धसँग भएको बातचित बतायो। त्यहाँका सबैजना सहमत भयो कि बुद्धको भनाइ गलत हो। छिट्टै नै यो खबर पुरा श्रावस्तीमा फैलियो र यसप्रति गरमागरम बहस हुन थाल्यो। आखिरमा यो कुरा महाराज प्रसेनजितसम्म पुगी छाड्यो। एक दिन घरमा भोजनको समय राजाले भन्यो कि त्यो बुद्ध भिक्षु त्यति महान गुरु होइन जति तिमीहरू सोच्दैछौ। राजाको सबै कुरा चुपचाप सुनिसकेपछि रानीले भन्यो, यदि बुद्धले त्यस्तो भन्नुभएको हो भने त निसन्देह सत्य नै हुनुपर्छ। राजाले भन्यो, तिमी यस्तो कुरा नगर, पहिला प्रश्नमा स्वयं गम्भीरताको साथ विचार गर, बच्चाको जस्तो कुरा नगर। राजाको यस्तो कुरा सुनेर रानी चुप लागिन्, किनकि उनलाई थाहा थियो कि राजा अझै पनि बुद्धसँग भेटेको छैन। भोलिपल्ट उनले एकजना पण्डितलाई बुद्धसँग त्यो कुराको जानकारी पाउनको लागि पठाउँछिन् कि बुद्धले त्यस्तै भन्यो कि भनेन। यदि भनेको भए त्यसको स्पष्टीकरण गरिदिनु, उहाँले जे भन्नुहुन्छ त्यसलाई राम्रोसँग सुनेर म कहाँ आएर बताउनु। पण्डित गएर बुद्धलाई रानीको प्रश्न सोध्यो। बुद्धले भन्नुभयो, भर्खरै मैले सुनेको थियो कि श्रावस्तीमा एउटी महिलाकी आमा बित्नुभयो। त्यसले उसलाई यति धक्का लाग्यो कि उनी पागल भइन् र हरेक व्यक्तिलाई मेरो आमा देख्नुभयो भनी सोध्दै हिँडिरहेकी छिन्। मैले यो पनि सुनेको थियो कि दुईजना प्रेमीहरू प्रेम विवाह गर्न नपाएर आत्महत्या गर्यो। के यी दुई घटनाहरूले यो प्रश्न हुँदैन कि प्रेमले दुःख पाउँछ? पण्डितले बुद्धको वचन जस्ताको तस्तै रानीलाई सुनाए। रानीले एक दिन विश्रामको बेला राजालाई भनिन्, महाराज, के तपाईँ राजकुमारीलाई माया गर्नुहुन्छ? राजा रानीको प्रश्नमा आश्चर्यचकित भएर भन्यो, बिल्कुल गर्छु। यदि उनी कुनै दुर्भाग्यको शिकार भए के तपाईँलाई दुःख हुँदैन होला? राजा रानीको प्रश्न सुनेर अचम्म भयो। अकस्मात राजाको दिमागमा यो कुरा छर्लङ्ग भयो कि दुःखको बीज प्रेममा नै विद्यमान हुन्छ। व्यक्तिको कल्याण कामना प्रिय पात्रको अभावमा दुःखमा परिणत हुन्छ। बुद्धको शब्दहरूमा कठोर सत्य लुकेको हुन्छ। यस सत्यले राजा अधीर भयो। राजाले भने, जब अवसर मिल्छ म भिक्षु गौतमलाई भेट्न अवश्य जानेछु। रानी प्रसन्न थिइन्। उनलाई विश्वास थियो कि एकचोटि राजा बुद्धसँग भेटोस् मात्र, अनि उहाँलाई ज्ञात हुनेछ कि बुद्धको शिक्षाहरू कति असाधारण छ। एक दिन प्रसेनजित अङ्गरक्षक रहित बुद्धसँग भेट्न गयो। केही बातचित गरिसकेपछि राजाले बुद्धलाई सोध्यो, गुरुवर गौतम, मानिसहरू भन्छन् कि तपाईँले उनीहरूलाई प्रेम नगर्ने परामर्श दिनुभएको छ अरे। तिनीहरू भन्छन् तपाईँ जति अधिक प्रेम गर्छ त्यति नै दुःख अनि निराशा हुन्छ। यस कथनमा केही सत्य त छ, तर यसले मलाई शान्ति मिलिरहेको छैन, यानि मेरो चित्त बुझेको छैन। प्रेमको बिना जीवन अर्थहीन लाग्नेछ। कृपया यस समस्याको हल बताइदिनुहोस्। बुद्धले राजालाई प्रेमपूर्वक हेरेर भन्यो, महामहिम, तपाईको यस प्रश्नले धेरै जनाको लाभ हुनेछ। प्रेम धेरै प्रकारको हुन्छन्। प्रेमको प्रकृतिलाई ध्यान दिनुहोस्। जीवनमा प्रेमको अति आवश्यकता छ, तर कामान्धता, वासना, आकर्षण, भेदभाव अनि पूर्वग्रहहरूमा आधारित प्रेमको होइन। जुन प्रेमको आवश्यकता छ त्यो मैत्री र करुणामा आधारित हुनुपर्छ। सामान्य रूपमा जब हामी प्रेमको कुरा गर्छौँ तब आफ्नो परिवारको सदस्यहरू, जाति या देशको सदस्यहरूको बीच विद्यमान प्रेमको कुरा गर्छौँ। जुन प्रेम म र मेरोको धारणामा आधारित हुन्छ, त्यसैले त्यो या त लगावको कारण या त पूर्वग्रहको कारण हुन्छ। मान्छेहरू आफ्नो परिवारजन या देशवासीलाई प्रेम गर्छन्। तिनीहरूप्रति लगावको कारण उनीहरूलाई दुर्घटना या गम्भीर रोगको आशंका आदिले घटित हुनुभन्दा पहिलादेखि नै घेरिरहेको हुन्छ। अनि जब वास्तविकतामा भइहाल्यो भने उनीहरूलाई असहाय वेदना हुन्छ। भेदभावमा आधारित प्रेमद्वारा पूर्वग्रहको जन्म हुन्छ। मान्छेहरू आफ्नो प्रियजनको अलावा अरू व्यक्तिप्रति या त उपेक्षा गर्छन् या विरोधी हुन्छन्। यही लगाव या पूर्वग्रहको कारण नै मानिसहरू स्वयं पनि दुखी हुन्छन् तथा अरूलाई पनि दुखी बनाउँछन्। महामहिम, मान्छेहरू जुन प्रेमको भोको छ त्यो हो मैत्री र करुणा। मैत्री यस्तो प्रेम हो जुन अरूलाई हर्ष गर्न सक्छ। करुणा यस्तो प्रेम हो जसले अरूको दुःख दूर गर्न सम्भव हुन्छ। मैत्री र करुणाको कुनै प्रतिफलको अपेक्षा हुँदैन। प्रेमपूर्ण मैत्री र करुणा आफ्नो आमा बुबा, पति पत्नी, बच्चाहरू, आफन्तहरू, आफ्नो जातिको सदस्य या देशको जनताहरूमा मात्र सीमित हुँदैन। यसमा म र मेरोको कुनै भेद हुँदैन। जब कुनै प्रकारको भेदभाव हुँदैन तब तदनुरूप कुनै लगाव पनि हुँदैन। यसबाट केही पनि दुःख या निराशा हुँदैन। मैत्री र करुणा बिना जीवन अर्थहीन अनि खोक्ला हुन्छ। मैत्री र करुणाले शान्ति, उल्लास र सन्तोषले भरिपूर्ण हुन्छ। तपाईँ एउटा देशको राजा हुनुहुन्छ। यदि तपाईँ प्रेमपूर्ण मैत्री र करुणाको भाव अपनाउनुहुन्छ भने तपाईको समस्त प्रजाजनको लाभ हुनेछ। विचारपूर्ण मुद्रामा महाराजाले शिर झुकायो। फेरि बुद्धलाई सोध्यो कि मेरो लागि परिवार लालन पालन हेतु हो र प्रजा शासन गर्नको लागि। यदि म आफ्नो परिवार र प्रजाजनहरूलाई प्रेम नगरे म उनीहरूको पोषण कसरी गर्न सक्छु? कृपया यस पक्षमा प्रकाश हालिदिनुहोस्। तपाईले वास्तविक रूपले आफ्नो परिवार र प्रजालाई प्रेम गर्नुपर्छ, तर तपाईको प्रेमको विस्तार यो भन्दा अगाडि पनि हुन सक्छ। तपाई राजकुमार र राजकुमारीलाई प्रेम गर्नुहुन्छ, तर त्यो प्रेम तपाईको आफ्नो राज्यको समस्त युवाहरूलाई गर्ने प्रेमभित्र आउँदैन। यदि तपाई सबै युवाहरूलाई प्रेम गर्न सके तपाईको प्रेम सीमितबाट असीमित हुनेछ। तपाईको प्रजाका सबै युवक युवतीहरू तपाईको बच्चा हुनेछ। यही नै करुणावान हृदय हुनु हो। यो आदर्श मात्रै होइन, यसलाई व्यावहारिक रूप दिन सकिन्छ, विशेषतः तपाईको लागि जोसँग यति धेरै साधन छ। तर अन्य राज्यको युवाहरूको के होला? राजाले सोध्यो। अन्य राज्यको युवाहरूलाई आफ्नो पुत्र पुत्रीहरूलाई जस्तै प्रेम गर्न तपाईलाई कसले रोक्छ? चाहे त्यो तपाईको राज्यको सीमाहरूमा निवास नगरोस्। एउटा राजा आफ्नो प्रजाहरूलाई प्रेम गर्छ। यसको मतलब यो त होइन कि उहाँ अन्य राज्यको युवाहरूलाई प्रेम गर्न सक्दैन। जब तिनीहरू मेरो राज्यको सीमाभित्र नभए म अन्य राज्यको युवाहरूप्रति आफ्नो प्रेमको प्रदर्शन कसरी गर्न सक्छु? बुद्धले राजातर्फ हेरेर भन्नुभयो, एउटा राष्ट्रको समृद्धि र सुरक्षा अर्को राष्ट्रको निर्धनता अनि असुरक्षामा निर्धारित हुनु हुँदैन। महामहिम, स्थायी शान्ति अनि समृद्धि तब सम्भव हुन्छ जब राष्ट्र सबैको कल्याणार्थ एकजुट भएर निष्ठापूर्वक कार्य गर्छ। यदि तपाईँ वास्तवमा चाहनुहुन्छ कि हजुरको राज्यमा शान्ति होस् र युद्धमा आफ्नो राज्यका युवकहरू नमरोस्, तपाईँ अन्य राज्यलाई पनि शान्ति प्राप्त गर्नलाई सहयोग गर्नुहोस्।
विदेश नीति र आर्थिक नीतिहरूमा पनि यदि करुणाको मार्ग अपनाएमा साँच्चै शान्ति हुन सम्भव हुनेछ। यसको साथै तपाईँ आफ्नो राज्यको युवाहरूलाई प्रेम गर्दै अरू राज्य तथा मगध, काशी, विदेह, शाक्य अनि कौलियाको प्रति पनि प्रेम गर्न सक्नुहुन्छ। महामहिम, गत वर्ष म शाक्य राज्यमा आफ्नो परिवारहरूसँग भेट्न गएको थिएँ। तब हिमालयको तराईमा केही दिनसम्म विश्राम गरेको थिएँ। त्यसबेला मैले अहिंसामा आधारित राजनीतिमा धेरै गम्भीर चिन्तन गरेको थिएँ। त्यसबाट म यस निष्कर्षमा पुगेँ कि कारावास या मृत्युदण्ड जस्तो हिंसक उपायहरू नअपनाए पनि राष्ट्रको शान्ति र सुरक्षा सम्भव छ। मैले यस निष्कर्षको चर्चा आफ्नो पिता राजा शुद्धोधनसँग पनि गरेँ। आज म यही विचार तपाईँ समक्ष प्रस्तुत गर्दैछु। जो शासक करुणामा आधारित शासन गर्छ, ऊ हिंसक साधनहरूमा निर्भर हुनु पर्दैन। राजा हर्षले उल्लासित भएर भन्यो, अद्भुत, अद्भुत सत्य, हजुरको कथन अत्याधिक प्रेरक छ। तपाईँ साँच्चीकै सम्बोधि प्राप्त हुनुहुन्छ। तपाईँले जुन विचार प्रकट गर्नुभयो त्यसप्रति म गम्भीरताको साथ मनन गर्नेछु। हजुरको कथनको गूढार्थहरूलाई बुझ्ने प्रयास गर्नेछु, किनकि यो बुद्धिमत्तापूर्ण बात हो। अब म तपाईँलाई एउटा साधारण प्रश्न गर्न चाहन्छु। सामान्यतः प्रेममा भेदभाव, अपेक्षा अनि लगावको धागो जोडेको हुन्छ। तपाईँ भन्नुहुन्छ कि यसैको कारण चिन्ता, दुःख अनि निराशा हुन्छ। तब म आफ्नो बच्चाहरूप्रति प्रेम हुनुको अवस्थामा चिन्ता अनि दुःखहरूबाट कसरी बच्न सक्छु? बुद्धले भन्नुभयो, यसको लागि हामीले आफ्नो प्रेमको वास्तविक प्रकृतिलाई चिन्नु पर्दछ। यदि हाम्रो प्रेम केवल अरूमाथि आफ्नो हक जताउने स्वार्थमा आधारित भयो भने हामी उनीहरूलाई सुख शान्ति दिन सक्दैनौँ। यसको विपरीत उनीहरूलाई हाम्रो प्रेम जन्जाल लाग्नेछ। यस्तो प्रेम कारागारको अतिरिक्त के हुन सक्छ होला? यदि कुनै व्यक्ति हाम्रो प्रेमको कारण हर्षित अनुभव गर्दैन त त्यस प्रेमबाट मुक्ति पाउन चाहनेछ र बिस्तारै बिस्तारै हाम्रो प्रेम क्रोध र घृणामा बदलिनेछ। मान्यवर, के तपाईलाई थाहा छ कि 10 दिन पहिले श्रावस्तीमा एउटा युवकले आफ्नो प्रेमिकासँग विवाह गर्दा उसको आमालाई यस्तो लाग्यो कि छोरोले मलाई त्याग दियो। यस विवाहले उनलाई एउटी पुत्री मिल्यो। यस्तो सोच्नुपर्ने स्थानमा उनले मान्यो कि उसको छोराले आमासँग विश्वासघात गर्यो। उसको प्रेम घृणामा बदलियो र उनले छोरा बुहारीलाई विष दिएर मारिदिइन्। महामहिम, सद्धर्मको मार्ग अनुसार उदात्तताको बिना प्रेम विद्यमान नै हुन सक्दैन। उदात्तता नै प्रेम हो। यदि तपाईमा प्रज्ञाको अभाव छ भने परस्पर प्रेम सम्भव नै हुँदैन। जो भाइ बहिनी एक अर्कालाई बुझ्दैन उनीहरू एक अर्कालाई कसरी प्रेम गर्न सक्छ? आमा बुबा अनि छोराछोरीहरू एक अर्कालाई नबुझेसम्म प्रेम गर्नै सक्दैन। यदि तपाईँ चाहनुहुन्छ कि तपाईको प्रेम पात्र प्रसन्न रहोस् भने तपाईले उसको दुःख र आकांक्षाहरूलाई बुझ्नुपर्ने हुन्छ। जब त्यसलाई बुझ्नुहुन्छ भने त्यो उपाय पनि गर्नुहुनेछ जसले उसको कष्ट दूर गर्न सकोस् र आकांक्षाहरूको पूर्ति गर्न सकोस्। यदि तपाईँ चाहनुहुन्छ कि तपाईको प्रिय पात्र तपाईको विचार अनुसार आचरण गरोस् अनि तपाईँ उसको आवश्यकताहरूप्रति अन्जान भइरह्यो भने त्यो प्रेम होइन। त्यो त तपाईको अरूमाथि अधिकार जमाइराख्नु र आफ्नो आवश्यकताको पूर्ति गर्नु मात्रै हो, जुन त्यस प्रकारले हुन सम्भव छैन। महामहिम, कौशलको मानिसहरूलाई कष्ट पनि छ र आकांक्षाहरू पनि। यदि तपाईँ तिनीहरूलाई बुझ्न सक्नुहुन्छ भने सच्चा प्रेम पनि गर्न सक्नुहुनेछ। तपाईको दरबारको अधिकारीहरूलाई पनि कष्ट र आकांक्षाहरू छन्। उनीहरूलाई बुझ्न सकेमा तपाईले जान्नेछ कि प्रसन्नता कसरी ल्याउन सकिन्छ। प्रसन्नता भएमा उनीहरू तपाईप्रति आजीवन निष्ठावान बनिरहनेछन्। रानी, राजकुमार अनि राजकुमारीको आफ्नो दुःख र आकांक्षाहरू छन्। यदि तपाईँ त्यसलाई बुझ्नुभयो भने उनीहरूलाई सुखीसँग राख्न सक्नुहुनेछ।
जब प्रत्येक व्यक्ति प्रसन्नता, शान्ति र सुखको अनुभव गर्छन् भने तपाईँ स्वयं पनि त्यस प्रसन्नता, शान्ति अनि सुखको अनुभूति गर्न सक्नेछ। सद्धर्म मार्गको अनुसार प्रेमको अर्थ यही नै हुन्छ। राजा प्रसेनजित यसबाट अत्याधिक प्रभावित भयो। अहिलेसम्म कुनै आध्यात्मिक गुरु या ब्राह्मणले यस प्रकार उहाँको हृदय कपाट खोलेको थिएन र यस कुरालाई यति गहिरोसँग कसैले सम्झाएको पनि थिएन। उनले सोच्यो कि यस्तो गुरु यो देशमा रहनु धेरै नै मूल्यवान हो। उहाँ बुद्धको शिष्य बन्न चाहन्थ्यो। क्षणभर मौन बसिसकेर उहाँले बुद्धलाई भन्यो, यस प्रश्नहरूमा तपाईले जुन प्रकाश हाल्नुभयो त्यसको लागि धन्यवाद, तर मेरो मनमा अझै पनि एउटा प्रश्न चलिरहेको छ। तपाई भन्नुहुन्छ कि अपेक्षा र ममत्वमा आधारित प्रेमले दुःख अनि निराशा प्राप्त हुन्छ। सदा सहायतामा आधारित प्रेमले शान्ति र प्रसन्नता प्राप्त हुन्छ। तर करुणामा आधारित निस्वार्थ तथा अहेतुक प्रेमले पनि त दुःख र कष्ट हुन सक्छ। आफ्नो प्रजाजनहरूलाई म प्रेम गर्छु, तर कुनै प्राकृतिक आपदा जस्तै तुफान अनि बाढीले हुने मान्छेहरूको कष्टहरूले मलाई दुःख हुनेछ। म बुझ्छु कि तपाईलाई पनि हुनेछ। जब तपाई कसैलाई रोगी या मृत्युको शय्यामा देख्नुहुन्छ तब तपाईलाई दुःख हुन्छ। बुद्धले भन्नुभयो, यस प्रश्नबाट यो प्रश्न हुन्छ कि तपाईले करुणा भावलाई राम्रोसँग बुझिसक्नु भएको छ। पहिले त तपाईले यो बुझ्नुपर्नेछ कि इच्छा, अपेक्षाहरू अनि ममताले उत्पन्न प्रेमको कारण हुनेवाला दुःख करुणामय प्रेमको दुःखभन्दा हजार गुणा तीव्र हुन्छ। यसै सन्दर्भमा दुई किसिमको दुःखलाई बुझ्नु पनि आवश्यक छ। एक प्रकारको दुःख त्यो हो जुन व्यर्थ हुन्छ अनि तपाईको चित्त र शरीरलाई अशान्त पारिदिन्छ। दोस्रो प्रकारको दुःख हाम्रो ख्याल राख्न तथा उत्तरदायित्वको भावहरूलाई पोषण गर्दछन्। करुणामा आधारित प्रेमले त्यो शक्ति प्राप्त हुन्छ जसले तपाई अरूको कष्ट निवारणार्थ प्रेरित हुन सकिन्छ। आत्मीय भाव र अपेक्षामा आधारित प्रेमले केवल चिन्ताहरू बढ्छ र अधिक दुःख हुन्छ। करुणाद्वारा अत्याधिक सहृदयतापूर्ण कार्य गर्ने वा सेवा गर्ने ऊर्जा प्राप्त हुन्छ। अतः महाराज, करुणा सर्वाधिक आवश्यक छ। करुणामय प्रेम जनित दुःख त सहयोग गर्न नपाउने दुःख हुन्छ। यदि तपाई अन्य व्यक्तिको दुःख बुझ्न सक्दैन भने तपाई मानव नै होइन। करुणा सदाशयता, उदात्तताको परिणाम हुन्छ। सद्धर्मको मार्ग अपनाउनाले जीवनका असली स्वरूपको दर्शन हुन्छ। उसको सच्चा स्वरूप हो अनित्यता। संसारमा प्रत्येक वस्तु अनित्य छ र उसको पृथक सत्ता हुँदैन। एक न एक दिन हरेक वस्तु अस्तित्वहीन भएर जान्छ। एक दिन हजुरको शरीर पनि रहने छैन। जब व्यक्ति प्रत्येक वस्तुको अनित्यतामा दृक्पात गर्छ भने उसको दृष्टि शान्त अनि सौम्य भएर जान्छ। अनित्यताको कारण उसको हृदय अनि चित्त विचलित हुँदैन। यस प्रकार करुणाजन्य दुःख भावहरूमा अन्य प्रकारका दुःखहरू समान कटुता तथा बोझ हुँदैन। यसको विपरीत करुणा व्यक्तिलाई अधिकाधिक शक्ति दिन्छ। महाराज, आज तपाईले सद्धर्म मार्गको आधारभूत तत्त्वको साक्षात्कार गर्नुभयो। कुनै अन्य दिन हामी सद्धर्म मार्गबारे अधिक चर्चा गर्नेछौँ। बुद्धको यति कुरा सुनेपछि महाराज प्रसेनजितको हृदय आभारले गदगद भयो। उहाँले उठेर बुद्धलाई नमन गरे। राजाले सोच्यो कि छिट्टै कुनै दिन बुद्धको उपासक बन्नुपर्छ र सोचे जस्तै राजाका सपरिवार एकैसाथ बुद्धको शरणमा गए। हजुरलाई यस सन्देशमूलक कथा कस्तो लाग्यो? यदि हजुरले मन पराउनु भएको छ भने हजुरको इष्टमित्र, साथीभाइहरू, दाजुभाइ, आफन्तजनहरू सबैमा सेयर गरिदिनु होला। अनि यदि हजुर यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरिराख्नुहोला है त। अनि जबसम्म हाम्रो भेट यस्तै सन्देशमूलक भिडियोहरूमा हुँदैन तबसम्म हजुरहरू सबैजना कुशल मङ्गल रहनुहोला, सुखी रहनुहोला। लसो फ्याफुल्ला।